हाम्रो काङ्ग्रेसका मित्रहरू पुरै अर्गानिक खुवाएको जस्तो हैन, अब म आएपछि पोइजन खुवाएको जस्तो कि मतलब अलिकति विचार थोरै लाज लाग्नुपर्ने हो कि मतलब धेरै त म भन्दिनँ, त्यो आफ्नै मित्रहरू हुन्, ती पनि विपक्ष त फेरि हुनैपर्छ। विपक्ष हुँदाखेरि हामीलाई फाइदा के भयो भने आम जनताले थाहा पायो कि फेरि हामी त माओवादी पऱ्यौँ, पुरानो माओवादी। हाम्रो त पहिले नीति के थियो भने एउटालाई हान्ने, 100वटालाई तर्साउने। अहिले पनि म त्यसैमा कायम छु। एउटा कमजोरी गर्नलाई समातेपछि अरू कमजोरी गर्न अलिक टाउको नउठाओस् भन्ने मेरो ऊ हो कि मतलब सबैलाई जेलमा हालेर त्यत्रो जेल पनि छैन हेर्नु होइन। तर निजी क्षेत्र पनि अलिकति इमान्दार भइदियो। जसरी तपाईँहरू भन्नुहुन्छ राजस्वमुखी सरकार छ, तपाईँहरू पनि नाफामुखी हो। कुन सरकारलाई चाहिँ दलालको आरोप लागेको छैन भन्नु? हामीभन्दा त बढी आरोप त दलालको चाहिँ काङ्ग्रेसलाई नै लागेको छ नि। दिइरहेका छौँ, त्यो नितान्त नयाँ छ। अघि पनि हाम्रो अलिकति छलफल भयो बैठक कोठामा। त्यसको एउटै कारण के हो भने हाम्रो अब नयाँ रूपान्तरण कुरो बडा कठिन हुँदो रहेछ हेर्नुहोस्। र हामी देशलाई रूपान्तरणको दिशातिर लाँदैछौँ, आर्थिक रूपमा रूपान्तरण, सांस्कृतिक रूपमा रूपान्तरण, हाम्रो जुन चारित्रिक रूपमा रूपान्तरण, सबै चिजमा रूपान्तरण नभइकन गोल हामीसम्म पुग्दैनौँ कि लक्ष्यसम्म हामी पुग्दैनौँ। हामी आफ्नो आफ्नो भोगेकाहरूतिर मात्रै केन्द्रित हुन्छौँ, त्यो स्वाभाविक पनि हो। हामी जहाँ जहाँ भोग्छौँ हाम्रो ध्यान त्यहाँ जान्छ। तर यहाँ मलाई के लाग्छ भने हामी यो चेम्बर अफ कमर्स भयो, अरू सङ्गठनहरू जुन छ त्यसको नेतृत्वका साथीहरूले चाहिँ समग्रमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो पहिलो आग्रह हो, हैन। र विगतमा के भयो, हामी अलिकता पक्ष विपक्ष जस्तो पनि विगतमा थियो र म आउँदाखेरि हामी पक्ष विपक्ष होइनौँ, एउटै सहयात्री हो। सरकार त सबैको जिम्मेवारी लिने संस्था हो र हामी सबै मिलेर जानुपर्छ भनेर मैले कोसिस गरेको। तर सुरुमा त मान्छेहरूलाई त अब मातृका के हो के हो भन्ने नै परेको हो, त्यो स्वाभाविक हो, हैन। हामी आमूल परिवर्तनका पक्षपाती, एकैचोटि धेरै राम्रो गर्न खोज्ने, तर त्यो सकिएन। अब क्रमबद्ध रूपमा चाहिँ निरन्तर काम गरेर मात्रात्मकबाट सुधारतिर लग्ने भन्ने अहिले देखिन्छ, आम मानसिकता त्यो देखिन्छ। त्यसैले सबैको मानसिकता मानसिक रूपमा तयार नभइकन दुई चारजनाको आमूल परिवर्तन मात्रै भनेर हुँदैन। अलिकता यहाँहरूले के बुझिदिनु भने प्रश्न रूपमा त्यो हो त्यो मतलब। फेरि हाम्रा बानीहरू छन्, हाम्रा लत परेका छन्, मान्छेलाई कसरी दुख दिने आनन्द हुन्छ के मतलब मान्छेलाई दुख दिएपछि आनन्द हुने के रमाउने, त्यो जानी नजानिकन उसको बानी परेको हुन्छ। कुरा गर्दाखेरि त होइन म त सेवा दिन तयार छु, तर सेवा दिन उसलाई चाहिँ बडा कठिन हुँदो रहेछ कि उसले चाहिँ अलिकता दुख दिने के मतलब त्यो आनी बानी परेको हुन्छ के मतलब। कतिपय व्यापारीहरूको उसमा जानु यस्तो झर्केर बोल्छ, जबकि व्यापारीले झर्केर बोल्ने होइन नि त, होइन। अनि उसलाई यो थाहा हुँदैन कि म झर्केर बोलेपछि अर्को दिन यो ग्राहक आउँदैन भने त्यो बेलामा त्यो थाहा हुँदैन कि उसलाई। त्यस्तै तर हाम्रो फेरि कस्तो छ भने झर्केर बोले पनि आउनै पर्यो अनि हामीमा घमण्ड जाग्छ कि म सरकारी सेवकहरूमा तपाईँको कहाँ जान्छ यो मरै नै आउँछ नि त यो त। अनि त्यसमा चाहिँ दम्ब हुने हामीमा के मतलब त्यो रियालिटी हो के मतलब, होइन। त्यो मानसिकतामा जबसम्म सुधार आउँदैन हेर्नुहोस्, किनभने माइन्डले नै हामीले चलाउने हो। कुन प्रकारको माइन्डसेटबाट हामी ग्रसित छौँ या मतलब सञ्चालित छौँ, त्यसमा हरेक चिज डिपेन्ड गर्छ। हेर्नुहोस्, हामी राम्रो गर्नलाई तयार छौँ कि मतलब म यो अधिकार पाएको छु नगर्दै के गर्छ, जबकि अधिकार दुरुपयोग पनि छ यहाँ।
हाम्रा कानुनहरू पनि छन् यस्ता कि अधिकार पाएको काम गरेन भने पनि मतलब कानुन लाग्नेवाला छ, दण्ड सजाय भोग्नुपर्ने अवस्था छ। तर हाम्रो के छ भने काम नगरेर केही बिग्रिँदैन, अख्तियार पनि लाग्दैन भन्ने सोच छ कि मतलब, होइन। अहिले हामी के क्याबिनेटमा छलफल गर्दैछौँ, समयमा काम नगरेपछि त्यो पनि दण्डित हुनुपर्छ। किनभने करारनामा त गरेको छु नि, म शपथ त खाएका हामी सबै छौँ नि त, जुन जनताको उसबाट हामी सुविधा लिएका छौँ, होइन, मतलब राष्ट्र सेवक भनौँ, हामी सबै पढ्छौँ त्यसमा के मतलब। अब त्यो शपथ त खाएका छौँ नि, मतलब हामी यो काम पुरा गर्छौँ भनेर। त्यसले अहिले हामी त्यो बारे पनि छलफल गर्छौँ। यहाँहरू भन्छ नि कामै हुँदैन, चप्पल ख्याउँछ, जुत्ता ख्याउँछ, अब टाउको दुख्छ। चप्पल ख्याउँदा, खुट्टा ख्याउँदा भएन भने मान्छेको टाउको दुख्छ नि त, त्यो अवस्था छ। अब अरू कसले भन्छ म पुरै सेवा दिएको छु त्यो, तर म के हेरिरहेको छु भने सरकारले जुन प्रकारले सेवा दिनु पर्थ्यो हामी दिन सकेका छैनौँ, पहिलो त्यो हो। अर्को सुशासनको कुरा छ। सुशासन र भ्रष्टाचार एकअर्काका विपरीत हो। जबसम्म भ्रष्टाचारप्रति नियन्त्रण हुँदैन, अङ्कुश लाग्दैन, तबसम्म कसैले म सुशासन दिन्छु भने हुँदैन क्या। गफ मात्रै भाषण छाट्न सजिलो छ, हेर्नुहोस्, घन्टौँ हामी भाषण गर्न सक्छौँ। यहाँ तपाईँहरूमा पनि बानी छ भाषण गर्ने, के मतलब एउटै कुरालाई नौचोटि दोहोऱ्याउने। अहिले सचिवजीले बोलेको कुरालाई पनि मैले जानी नजानिकन तन्काउन सक्छु नि त। उहाँको खर्रो मतलब झर्रो नेपाली होला, मेरो मधेसिया मिसेको त हुनसक्छ नि त, होइन, तर तन्काउन सक्छु कि म। त्यसले चाहिँ हाम्रो बानी कस्तो भने त्यो फेरि कुनै व्यक्ति विशेषको दोष होइन, यी मिडियाकाहरूलाई हामी गाली गर्छौँ कि मतलब हामी गाली गर्छौँ नि, जे मन लाग्छ त्यही लेखिदिन्छ भनेर भन्छौँ नि त। बिचराहरूको त ट्रेनिङ त्यही पाएको छ र त्यो ट्रेनिङ हामीले दिएका छौँ कि मतलब व्यवस्थाको विरुद्धमा लेख है भनेर ट्रेनिङ दिएको हो नि त, विगतमा हामीले ट्रेनिङ दिएको हो नि त। आँट गर, जेल गए पनि जाऊ, जे जे भए पनि भोग र आँट गर। अब उहाँहरू त्यसरी ट्रेन्ड भएर आएको डरै भर छैन कि मतलब, स्वाभाविक हो नि त मतलब। अनि जे पनि लेख्छ कि मतलब बानी परेको छ अहिले सरकारको विरुद्धमा लेखिने, लेखेपछि एक नम्बर पत्रकार हुन्छ, होइन। आक्रामक भएपछि पत्रिका बिक्छ, मिडिया बिक्छ, सबैले हेर्छ। अनलाइनलाई त जति पटक हेऱ्यो त्यति पैसा आउँछ उसलाई, होइन। अनि त्यो बानी छ, होइन। अब बानी परेपछि त अब त त्यसलाई त हामी नयाँ रूपमा ढाल्न खोज्दैछौँ नि त, नयाँ रूपमा ढाल्न खोज्, नयाँ चिजमा जानु मैले अघि पनि भनेको थिएँ, कठिन कुरा हो कि सबै कुरा। त्यसैले चाहिँ पहिले हामी यो बहस चाहिँ चलाउनुपर्छ। हामी यो बहस पुगेको छैन। यहाँहरूसँग जसरी हामीले बहस गर्नु पर्थ्यो, सबै समस्या हामीलाई थाहा छैन। जतिसुकै अब मन्त्री सचिवज्यूहरूलाई थाहा हुनसक्छ, सहसचिवज्यूहरूलाई थाहा हुन्छ, उहाँहरू वर्षौँ काम गर्नुभएको छ, उहाँहरूको विशेषज्ञता मन्त्रीको त पुग्दैन नि त, होइन? हाम्रो पुगेको हुँदैन कि मतलब ज्ञान त चाहिन्छ नि, ज्ञान बिना त केही पनि हुन सक्दैन। तर हामी आएपछि अब सर्वज्ञाता बनिहाल्छौँ कि मतलब सबै विषयको ज्ञाता र सबै विषयमा चाहिँ घन्टौँ प्रशिक्षण दिन थाल्छौँ कि मतलब त्यस्तो हुन्छ कि मतलब हाम्रो। त्यसैले चाहिँ त्यसरी पुग्दैन कि मतलब, होइन? हामीले पनि सिक्ने र सबैले चाहिँ मतलब छलफल गर्ने वातावरण बनाउने। जसरी यहाँ उहाँले उठाउनुभयो नि मतलब गोल्छाजीले, गोल्छा होइन लोकमानजीले, अब कार्पेट र पस्मिना कसरी धाराशाही भयो भनौँ न, एक प्रकारको धाराशाही नै हो कि मतलब। पहिले जुन हामी सुन्थ्यौँ त्यसरी छैन अहिले, तर हामी कहिले पनि छलफल गरेका छैनौँ। अब अरू मन्त्रीले गरेको भए मलाई थाहा भएन, करिब 18 महिना त हुन लाग्यो नि त हाम्रो, भनौँ न हामी छलफल गरेका छैनौँ कि मतलब बहस गरेका छैनौँ। अब उहाँलाई के परेको छ भने यो धाराशाही भएपछि त हामी मात्रै धाराशाही भयौँ भन्नुभयो, हामी पनि सबै धाराशाही हो नि त। त्यो त नेपालको चिज हो, नेपालको उत्पादन हो, होइन? त्यो जति विकास गर्यो भने जनताको पनि विकास हुन्छ, होइन? सरकारलाई पनि सहयोग हुन्छ नि त, त्यसबाट जुन आय हुन्छ त्यो सरकारलाई पनि हुन्छ नि त। त्यसैले म के चाहन्छु भने एकचोटि मैले सचिवसँग पनि कुरा गरिरहेको छु, एकचोटि वृहत सम्मेलन गर्ने के, छलफल गर्ने। त्यो सम्मेलन भने भाषणको लागि होइन कि मतलब बहसको लागि सम्मेलन गर्ने, छलफल गर्ने। जति पनि तपाईँहरू हुनुभयो, उद्योग वाणिज्य महासङ्घ छ, परिसङ्घ छ, सबैसँग जो जो सङ्गठन छ, राष्ट्रिय उद्योग ऊ छ, सबैलाई राखेर खास खास मतलब त्यसबाट उ गरेर हामी बहस गर्ने र सबै मन्त्रालय बस्ने, सम्बन्धित सबै मन्त्रालय बस्ने। अघि मैले एकजना मित्रलाई भने त्यो उद्योग मन्त्रालय के अरे अर्थ मन्त्रालयको कुरा यहाँ नगर्नुहोस् भनेर, त्यो जति तपाईँ सुन्नु आउनुहुन्छ मैले गर्न सक्ने कामै होइन, त्यो सकिँदैन कि। म पनि तपाईँहरू जस्तै कन्भिन्स गर्नु न, म कन्भिन्स भयो भने उहाँहरूलाई कन्भिन्स गर्न जाने होइन। त्यसैले चाहिँ मेरो आग्रह कहाँ हो, म यो सबैतिर जान्न, हामी बहस गर्नुपर्छ। र तपाईँहरू बिना मैले पुरै मेरो गहिरो अनुभूति के हो भने निजी क्षेत्र बिना सम्भव छैन क्या। तर निजी क्षेत्र पनि अलिकता इमान्दार भइदियो। जसरी तपाईँहरू भन्नुहुन्छ राजस्वमुखी सरकार छ, तपाईँहरू पनि नाफामुखी हो, त सरकार पनि राजस्व कम गर्ने, तपाईँहरू पनि नाफा कम गर्नेतिर लाग्नु पर्यो कि। मतलब हाम्रो मिलन बिन्दु कहाँ हुन सक्छ भने तपाईँहरू पनि अलिकता कम नाफा खाने, सरकार पनि मतलब राजस्व मुखी नबनेर यथार्थमा जाने। त्यो भयो भने मलाई लाग्छ हाम्रो बिचमा विवादै हुँदैन। अनि हामीलाई पनि त जति पनि नाफा खाएको छ यसलाई किन छुट दिने? तपाईँहरू पनि भन्छ यसले जति पनि मतलब राजस्व उठाएको छ म पनि किन भन्दा अलिकता गडबड गरिदिने, भन्सारमा अलिकता कम तिरेर हुन्छ कि? त्यो मेरो मत हो नि तपाईँहरूको, भन्सारको हाकिम र तपाईँहरूको आपूर्तिकर्ताहरूको मेरो मत हो क्या, त्यो प्रश्न हो के मतलब। त्यसमा डुब्ने जनता हो, डुब्ने सरकार, त्यो प्रश्न देखिन्छ के मतलब। त्यो फेरि हाम्रै सरकारी निकाय हो, त्यो तपाईँहरू पनि हाम्रै हो, फेरि हाम्रै हो नि, जम्मै त हाम्रै हो नि त भन्नु। त्यसैले चाहिँ हामी पारदर्शी किन नबन्ने, कम बिलिङ किन गर्ने, उता कम बिलिङ ल्याएर हामी समातेपछि हतकडी लगाइदिने, बढी नाफा ल्याउनु त लाग्ने भयो नि त, पैसा त तपाईँको बढी लागेको हुन्छ, पैसा त बढी तिरेर ल्याएको हुन्छ नि त, बिलिङ यहाँ कम गर्छ, उसले बिलिङ किन कम गर्ने, बिल हेरेर न उ गर्नु पर्यो। त्यो बारेमा पनि हामी छलफल गर्नेछौँ। मतलब अब अनुगमनको कुरा एकजना अब साथीले मागै गर्नुभएछ, उहाँको पसलमा सधैँ अनुगमन गरिदिनुपर्छ, अनुगमन भएन भन्नुहुन्छ, मैले डिजी साहेबलाई भनिदिएँ, उहाँको पसलमा गएर 2-3 घन्टा बसिदिएपछि त उहाँको व्यापार राम्रो चल्छ नि त। व्यापारी खुब फस्टाउँछ कि डेली गयो भने त कतिको ग्राहक आउँछ म त्यो हेरौँला कि, मतलब एक महिनाको उहाँको नाप गर्ने कि, मतलब अहिले कति बेच्नु भएछ, एक महिनासम्म हामी 1-2 घन्टा गएर त्यहाँ बसिदिएपछि उहाँको कति व्यापार फस्टाउँछ त्यो हेरौँला। मतलब त्यो पनि अब प्र्याक्टिस त गर्नु पनि हामीलाई ज्ञान छैन, किनभने उहाँलाई अनुगमनै चाहिएको छ, त्यसो त्यो गरौँला। तर अनुगमनको विषयमा मेरो के हो भने यहाँ मिडियाका साथीहरू पनि छन्, म मिडिया लिएर अनुगमन गर्ने पक्षमा होइन। अनुगमन कसैको गर्नु, कुनै रिपोर्ट आयो त्यो दोषी हो कि होइन न प्रमाणित नहुन्जेलसम्म उसको फोटो र उसको दुकानको चाहिँ ऊ किन प्रचार गराइदिने कि, मतलब हुमिलेट हुन्छ
हामीले त्यही गरिरहेको छौँ।
होइन, हुमिलेट हुन्छ मान्छे, हुमिलेट हुन्छ हेर्नु होइन। त्यसैले चाहिँ सरकार हुमिलेट गर्ने पक्षमा छैन। मलाई मिडियाका साथीहरू भन्छ तपाईँ किन जानुहुन्न अनुगमन गर्न, आफ्नो सङ्गठनमाथि विश्वास नगरेपछि न जाने हो। अब मैले गएर त अनुगमन गर्ने होइन, अनुगमन गर्ने त हाम्रा जुन अधिकार प्राप्त कर्मचारीहरू हो, तर अनुगमन गर्दाखेरि फसेपछि त फेरि गएको हो नि त, हाम्रै स्टाफहरू फसेपछि छुटाउन गएको हो नि त तपाईँको, त्यहाँ त हामी आफै गयौँ नि त। त्यसैले चाहिँ अनुगमन भइरहेको छ, अनि धेरै अनुगमन भएको छ र धेरै दण्ड पनि, मतलब तपाईँहरूको विरोधी छ, किन दण्ड गर्नुहुन्छ बढी, जेल किन, जेल त अहिलेसम्म हालिएको छैन। तपाईँहरूकै जो सोच छ नि हाम्रो त्यो पनि सोच छ। फेरि हामी त माओवादी पऱ्यौँ, पुरानो माओवादी, हाम्रो त पहिले नीति के थियो भने एउटालाई हान्ने 100वटालाई तर्साउने, अहिले पनि म त्यसैमा कायम छु। एउटा कमजोरी गर्नेलाई समातेपछि अरू कमजोरी गर्न अलिक टाउको नउठाओस् भन्ने मेरो ऊ हो कि मतलब। सबैलाई जेलमा हाल्ने त्यत्रो जेल पनि छैन हेर्नुहोस्, होइन, जेल छँदै छैन कि मतलब। जेल निर्माणको पनि कुरा उठिरहेको छ अरू अरू। त्यसैले हामी जेल पठाउने पक्षमा छैनौँ के, कोही जेल जाओस् भन्ने पक्षमा छैन। फेरि हाम्रो डी साहब त यति उदार हुनुहुन्छ, उहाँ त ठेल्नुपर्छ उहाँले, त्यस्तो उदार हुनुहुन्छ कि मतलब। त्यसले गर्दाखेरि अनुगमनमा तपाईँहरू तर्सिनु हुँदैन, बरु तपाईँहरू सर्कुलर जारी गर्नु पऱ्यो आफ्नो मेम्बरहरूलाई के मतलब। बरु विभागसँग छलफल गरेर अलिकता सर्कुलर जारी गरिदिनु पऱ्यो, यो यो काम नगर भनेर के मतलब। सरकारको नीति र नियमको चाहिँ पालन गर, त्यसमा चित्त बुझेको छैन भने सङ्गठन छलफल गर्ने, बहस गर्ने, तर सरकारको नीति र नियमको चाहिँ ब्रेक गर्न पाइँदैन के मतलब। तत्काल हामीले गलतै बनाएका छौँ भने एक मिनट राखौँ न, हामीबाट कुनै मिस्टेक भएको पनि छ भने त्यसको पालन गर्नु पऱ्यो कि मतलब। हामीलाई तपाईँहरूले कन्भिन्स गर्नुहोस्, हामी त्यसलाई करेक्सन गर्छौँ, तर त्यसको त पालन त गर्नु पऱ्यो कि मतलब। न त त्यहाँ के हुन्छ भने हाम्रो फेरि दोहोरो टकराव हुन्छ कि मतलब, हामी टकरावतिर नजाउँ कि मतलब। त्यसले गर्दाखेरि हामी त्यसलाई यदि गलत भएको छ भने हामी सच्याउँछौँ कि मतलब, सच्याइराखेका छौँ नि त। अस्ति पनि के डेटवालामा, एक्सपायर डेटवालामा हामी सच्याएका छौँ। अब त्यो हुनु हुँदैन थियो, एकैचोटि हुनु पर्थ्यो, तर हाम्रो पुगेन। त्यो पुगेन त म स्वीकारिरहेको छु नि त। हाम्रो सचिवहरूको पुगेन त मन्त्रीले स्वीकारिरहेको छ, होइन। गल्ती गर्न पाइन्छ हेर्नुहोस्, अपराध गर्नु हुँदैन कि मतलब। अन्जानमा गल्ती गर्न, काम गर्दाखेरि गल्ती जम्मैको हुन्छ हेर्नुहोस्, तर उसको इन्टेन्सन हेर्नु पर्यो, उसको कुनै स्वार्थ छ कि त्यहाँ त्यो हेर्नु पर्यो, उसले सताउनै खोजेको हो कि होइन, त्यो अलिकति यहाँहरूले बुझिदिनुपर्छ के मतलब। हाम्रो त्यो नियतै छैन के मतलब। र अहिलेको विश्व भनेको तपाईँको ट्रेड वारको हो, हामीसँग त क्षमता छैन, गोली छैन, गट्ठा छैन, केही पनि छैन नि त। न त हामी पनि अमेरिका र चिन जस्तो लड्थ्यौँ नि त, नभएर न पछि पछि कसैको पछि पछि दया मायामा उ गर्नु परेको हो अलिअलि। न हामी पनि त्यो स्तरमा पुगेको भए त हामीसँग पनि भिडन्त हुन्थ्यो नि त। छैन, हामीसँग तागतै छैन, तर तागत बनाउनेतिर त जानु पर्यो नि त। हामी लड्ने होइन कसैसँग, तर आफू सर्भाइभ गर्न त बाँच्नलाई त हामीले उ गर्नु पर्यो नि त। त्यो अनुसारको शक्ति त बनाउनु पर्यो। र त्यसको लागि एउटै उपाय हो प्रोडक्सन। अरूको मात्रै ल्याएर व्यापार गर्ने होइन कि आफ्नो प्रोडक्सन गरेर पनि व्यापार गर्न सकिन्छ नि त। चेम्बर अफ कमर्ससँग मेरो विशेष के आग्रह छ भने खालि व्यापारभन्दा पनि उत्पादन पनि जोड गर्नु पर्यो कि मतलब। त्यो पुँजीलाई होइन, हामी एफडिआईको कुरा गर्छौँ, सबै मिलेर यदि हामी यही वातावरण एफडिआईको जरुरतै पर्दैन कि नेपालमा। सबै मिलेर वातावरण बनाऊ, पर्दैन के तपाईँको होइन। हामीलाई चाहिने आवश्यकता भएका चिजहरू चाहिनको लागि यहीँ पुँजी छ, कतिपय लुकाएर राखेका पुँजी छन्, कतिपय सार्वजनिक पुँजी छन्, कतिपय चाहिँ किन उद्योगमा लगानी गर्ने, फलानु त डुब्यो, म किन लगानी गर्ने, बरु व्यापारमा त पुरै हातै हात नफा हुन्छ, 10 रुपियाँको बेचमा 1 रुपियाँ नफा आइहाल्छ होइन, त्यो 10 रुपियाँ लगाए फेरि डुब्छ कि होइन। त्यसैले चाहिँ त्यो वातावरण हामी बनाउनुतिर कोसिस गर्ने। मेरो आग्रह के हो भने सबैजना मिलेर व्यापारभन्दा पनि उत्पादन गरेर व्यापारमा जाउँ कि निरपेक्ष व्यापार होइन कि मतलब उत्पादन सहितको व्यापारमा चाहिँ जोड गरौँ कि मतलब। आफ्नै उत्पादन गऱ्यो भने म धेरै घुमेको छैन, म उसमा गएको थिएँ कि तपाईँको एउटा जेनेभा मिटिङमा गएको थिएँ, के को थियो के होइन, बैठकमा गएको थिएँ, अहिले नाम बिर्सेँ कि मतलब लास्टमा होइन, त्यसको लास्टमा को भन्ने छ, सिसिओ भन्ने छ क्या, त्यो त्यहाँको एउटा संस्था उत्पादन गर्ने सहकारी जस्तो छ कि, सहकारी छ, स्विसको देशैभरि छ,
कोअपरेटिभ।
कोअपरेटिभ छ, आफ्नै उत्पादन गर्छ, आफ्नै ब्रान्ड छ उसको।
कुप भन्ने हो, कुप भन्ने कोअपरेटिभ, सिओ।
हो हो कुप हो, यस म बिर्सेको थिएँ, कुप होइन, उसको छ हेर्नुहोस् होइन।
म सोधेँ, सबै ठाउँमा छ, फेरि राम्रो ब्रान्ड छ कि हामी फेरि एउटाको होइन त हामी के भन्यो अलिकता सामन्ती समाजमा बसेको जन्मेको हुर्केकोले हामी एक्लै हिँड्न खोज्छौँ के मतलब। हाम्रो कल्चर पनि के हो भने सङ्गठन यहाँ छ तर तपाईँहरूको बिचमा पनि उछाइन पिछिन हुन्छ, हाम्रो मन्त्रीहरू पनि छ, हाम्रो पनि उछिन पिछिन हुन्छ नि त अलिकता। म अगाडि कुदेपछि हुन्छ कि मतलब त्यो सामन्ती कल्चर हो क्या, त्यो अरूलाई ध्वस्त पार्ने आफू मात्रै अगाडि हुने कि मतलब छ कि हामीमा छ कि मतलब त्यो जम्मैमा छ, तपाईँहरूमा त झन् बढी हुन्छ कि मतलब। एउटै सङ्गठनमा त हामीलाई चुक्ली लगाउन आउँछ, तपाईँहरूकै बारेमा तपाईँहरूकै साथीहरूले आउँछ कि म चुक्ली लगाउन कि त्यस्तो हुन्छ कि। त्यसैले चाहिँ अलिकता हामी समाजवादी नभने पनि सहकारी त गरौँ, सहकारतिर के समाजवादी बन्न त अलिक टाइम लाग्छ, त सहकारी गर्ने त कल्चरको विकास गरौँ कि मतलब, त्यो नगरिकन हुँदैन हेर्नुहोस्। त्यसैले चाहिँ मेरो आग्रह कहाँ हो भने यी विषयहरूमा चाहिँ अलिकता अब त्यो पोर्टहरूको बारेमा सचिवजीले भनिसक्नुभएछ, हाम्रो एकदम कोसिस भइरहेको छ, हाम्रो मिलेको छ कि तपाईँहरूको पहुँच र हाम्रो पहुँच ठ्याक्कै मिलेको छ कि मतलब कहाँबाट के गर्दाखेरि अब अलिक कलकत्ता तल आएको छैन, कलकत्ताले त हामीलाई सताएकै हो नि त होइन। विशाखापट्टनम गएपछि अलिकता टाइम लागे पनि तह लाग्न थालेछ कि, न त मनपरी थियो त्यहाँको तपाईँको जम्मै एजेन्टहरूको मनपरी थियो कि मतलब। त्यसैले त्यो मनपरी तोड्न पनि हाम्रो त्यहाँको कोसिस भएको हो। अब अर्को वीरगन्जको बारेमा पनि भनिहाल्नुभयो। अब हामी त धेरै ठाउँमा चाहन्छौँ, विराटनगर चाहन्छौँ, नेपालगञ्ज चाहन्छौँ, भैरहवा चाहन्छौँ, पछि त भनौँ न हामी उता पनि कुरा भइरहेको छ, के अरे चाँदनी दोधारामा पनि कुरा भइरहेछ पश्चिमतिर, किन पश्चिमभरि त पुरै बन्द जस्तो छ क्या मतलब, पश्चिम पहाड त पुरै बन्द छ क्या मतलब। त्यो खोलेपछि पश्चिम पहाडको एउटा कल्याण हुन्छ र त्यो देशभरकै लागि पनि एउटा सुविधाजनक हुन्छ भनेर हामी कोसिस गरिरहेका छौँ। र मलाई लाग्छ अब उता पनि चुनावमा उहाँहरू पनि बिजी हुनुहुन्थ्यो, केही समय त हाम्रो केही कुराकानी भएन कि मतलब भारतसँग कुराकानी भएन। अब चिनसँगको पनि यहाँहरूलाई थाहा छ, अब त्यो प्रोटोकलमा साइन पनि भइसकेको छ। अब हामी काममा जानलाई पनि मतलब हिजै सही गऱ्यौँ मन्त्रालयबाट अगाडि बढ्ने भनेर, अब सम्बन्धित मन्त्रालयहरूले गरिदिने काम गरिदिनुपर्छ भनेर त्यसले चिजहरू चाहिँ अब अगाडि बढिरहेको छ। दसैँ तिहारमा मात्रै अनुगमन, मैले अनुगमनको बारेमा भनिहालेँ, दसैँ तिहार मात्रै होइन, अनुगमन सधैँ हुन्छ। तर तपाईँहरूलाई त्यो थाहा होला कि मतलब यो यिनीहरू चुप लागेको छ र आफ्नो पसलमा नगएर होला क्या, होइन, यिनीहरू चुप लागेको छ भने नठान्नु होला, हामी चुप लागेका छैनौँ, तर जति गर्नु पर्थ्यो त्यो गरेका छैनौँ। जति हामीसँग मेन पावर छैन, क्षमता छैन के मतलब, क्षमता नभएर हो जति गर्नु पर्थ्यो त्यो हामी गरेका छैनौँ। अब ढुवानीको हाम्रो अध्यक्षजीले भन्नुभयो आन्दोलनमा जाने कुरै भएको छैन कि तपाईँ फेरि आन्दोलन मान्छे भनेर नभनिदिनुहोस् न, होइन?
अब हामीलाई प्रेस भिजिट पठाइरहेको थियो।
होइन, म निरन्तर छु के सम्पर्कमा छु, त्यो आन्दोलनमा पनि जाने कुरो छैन, उहाँहरू जानु पनि हुन्न। त्यसैले त्यो टेन्सन नबोक्नुहोस् कि ढुवानीवाला टेन्सन नबोक्नुहोस्, होइन। म पुरा कन्फिडेन्ट छु, त्यो जुन छ नि भ्याटवाला समस्या हामी हल गर्छौँ के मतलब, त्यो हाम्रो कुरा हो, हामी हल गर्छौँ, तपाईँहरू किन टेन्सन लिनुहुन्छ, होइन? हामी आफै नाकाबन्दी गर्छौँ र आफै हडताल गराउँछ, त्यो गराउँदैन नि। को त्यस्तो सरकार मूर्ख हुन्छ कि आफै हडताल गराइदिन्छ, गर भनेर भन्छ, त्यो गर्दैन के। तर सरकारको जो निर्णय छ त्यो पनि लागू गराउँछ, त्यो लागू गर्न पनि उहाँहरू तयार हुनुहुन्छ, गर्नुहुन्छ, होइन? भ्याटमा जम्मै जानुपर्छ, नियम मैले अघि पनि भने नियम कानुन सबैले पालन गर्नुपर्छ र उहाँ एग्री हुनुहुन्छ कि मतलब, उहाँहरू एग्री हुन्छ, फेरि अब तपाईँहरू चाहिँ तन्काउन खोज्नुहुन्छ कि मतलब, त्यसरी नतन्काइदिनु, फेरि नभन्नु न तपाईँहरूको साथमै छु हडताल गर भनेर नभन्नु होला के। अब कुरा त सचिवजीले धेरै राखिसक्नुभएछ, होइन? मेरो एउटै के हुन्छ भने फेरि एउटा कुरा क्लियर गरेँ, मलाई म पनि क्लियर थिइनँ, यो 5 स्टार होटलमा किन त्यत्रो महँगो दिन्छ? 5 स्टार होटलमा त हामी जाने होइन नि त, तपाईँले किन टाउको दुख्नु पऱ्यो? होइन, सामान्य होटलमा गएर खाए भइहाल्यो नि त, होइन? 5 होटलले पाउँछ अरे, स्टार अनुसार कति 100% लिन पाउँछ बढी के मतलब, त्यो तपाईँहरूलाई बढी थाहा हुनु पर्ने, मलाई त थाहा थिएन, यसलाई ठिक गर्छु भनेर भन्दै थिएँ। अनि एक दिन मैले अर्थमन्त्रीजीलाई सोधेँ, होइन उसको त ठिक गर्नु पऱ्यो नि त, कहाँ मिल्छ र मिल्दैन, उनीहरू त कति 100% बढी लिन पाउँछ भनेको थियो कि। होइन, त्यो तपाईँहरूलाई त झन् थाहा हुनुपर्ने हो, त्यसैले चाहिँ उनीहरू बढी लिन पाउँछ। अब बजार भाव जुन बढ्ने कुराहरू छ त्यो बारे पनि हामी छलफल गरौँ र बजार भाव अनियन्त्रित हुनु हुँदैन, बजार भाव बढाउनु पनि हुँदैन होइन अनावश्यक रूपमा। हामी त्यो बारेमा पनि छलफल गरौँ। त्यसमा चाहिँ कति बढाउन पर्यो के पर्यो भने पनि मतलब हामी सल्लाह गरेर बढाउँदा हुन्छ। आवश्यकता छ भने बढ्ने कुरो भयो, ट्याक्स बढ्यो, केही बढ्यो, उत्पादन खर्च बढ्यो होइन, ढुवानी खर्च बढ्यो भने त बढ्न सक्छ क्या। तर 1 रुपियाँ लिटरमा भाव बढ्छ अनि भाडा 2 रुपियाँ बढाइदिन्छ। हेर्नुहोस्, 1 लिटरमा त त्यति खर्च त 1 लिटरमा त्यति त भाडा बढ्नु नपर्ने, त्यस्तो पनि भइराखेको थियो कि। त्यसको लागि हाम्रो जुन एकीकृत एक्सन प्लानहरू बन्नु पर्थ्यो नि त हामीले बनाएका थियौँ, त्यो तपाईँहरूको कमजोरी होइन, हाम्रो कमजोरी हो। हामी सबै मन्त्रालयहरूको एकीकृत हुनुपर्छ, त्यो बारेमा पनि छलफल भइरहेको छ, हामी गर्छौँ। त्यसैले चाहिँ फेरि पनि म यहाँहरूलाई धन्यवाद दिँदै म के आग्रह गर्छु भने हामी कुनै पनि समस्या हुँदाखेरि आउँ छलफल गरौँ के मतलब, मेरो आग्रह त्यही हो कि मतलब। तर लड्न खोज्नु भयो भने त फेरि हामी लडेर आएका मान्छे हो कि मतलब, तपाईँहरूभन्दा बढी लडेर आएका हौँ। भन्न सबै चिज गए पनि म छोड्दिनँ भन्ने खालका मान्छेहरू हामी हौँ कि मतलब। त्यसैले चाहिँ लड्ने कुरा अब नगरौँ कि मतलब, त्योभन्दा बढी हामीभन्दा बढी तपाईँहरू लडाकु होइन कि मतलब, मेरो आग्रह छ कि मतलब होइन। त्यसैले चाहिँ लड्ने कुरा नगरौँ। अब अहिलेको लाइन हो मिल्ने कुरा हो कि मतलब, एकताबद्ध हुने कि मतलब, देश बनाउनलाई पक्ष विपक्ष सबै एकताबद्ध हुनुपर्छ कि मतलब। अहिले हेर्नुहोस् न, हाम्रो काङ्ग्रेसका मित्रहरू पुरै अर्गानिक खुवाएको जस्तो होइन, अब म आएपछि पोइजन खुवाएको जस्तो कि मतलब। अलिकति विचार थोरै लाज लाग्नुपर्ने हो कि मतलब, धेरै त म भन्दिनँ, त्यो आफ्नै मित्रहरू हुन्, त्यो पनि विपक्ष त फेरि हुनैपर्छ। विपक्ष हुँदाखेरि हामीलाई फाइदा के भयो भने आम जनताले थाहा पायो कि नेगेटिभको पनि पोजिटिभ हुन्छ। हेर्नुहोस्, आम जनताले के थाहा पायो भने विषादी भएको चिज खानु हुँदैन भन्ने कुरा गयो कि होइन, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु कि म। तर चिजलाई ठिक ठाउँमा फेरि पुऱ्याउनु पर्छ कि मतलब होइन। अब विपक्ष हुँदैमा जे पनि बोल्ने जे पनि गर्ने त्यो राम्रो कुरो होइन कि, त्यो देश बनाउने कुरा होइन। त्यसले मेरो विपक्षी साथीहरूलाई पनि के छ आग्रह भन्दाखेरि यथार्थमा टेकेर हामीलाई आलोचना गर्ने, सुझाव दिने, विरोध गर्ने, म त्यसको चाहिँ फेरि स्वागत गर्छु। अर्को कुरो, इन्डियाको अगाडि झुक्यो रे, कुन सरकारलाई चाहिँ दलालको आरोप लागेको छैन भन्नु? हामीभन्दा त बढी आरोप त दलालको चाहिँ काङ्ग्रेसलाई नै लागेको छ नि। यो राजादेखि कोही पनि चोखो भएन कि नेपाल, किन कमजोर छ देशहरू। अलिकता केही बार्गेनिङ गर्नुपर्छ, अलिकता कुन ठाउँ बार्गेनिङ गर्नुपर्छ, कुन ठाउँ मिल्नुपर्ने हुन्छ। हेर्नुहोस्, फ्याट्टै हाम्रो बानी पऱ्यो कि आरोप लगाइदिने कि। आजको पत्रिकामा छ अरे दुईजना पास भयो रे, इन्डियाको अगाडि पास भयो, जबकि हाम्रो चाहिँ कपी जाँच्ने उहाँ नै हो, इन्डियनहरूले नै हाम्रो कपी जाँच्ने, इन्डियनले नै म मन्त्री बनाइदिएको, चुनाव जिताइदिएको, र अब उसले चाहिँ हामी पास हुन्छ कि फेल हुन्छ गर्दैन। कस्तो मानसिकता कस्तो कि त्यो पत्रकारहरूको मानसिकता के मतलब, त्यो नेपालीपन हो र भन्नुहोस् न। नेपालीपन हुने त्यसरी लेख्दैन के मतलब, जानमा अनजानमा उसको मानसिकता चाहिँ अर्कै रहेछ क्या। मान्छे त नेपाली नै हो, तर मानसिकता के हो भन्ने कुरा हो कि रूपमा मात्रै भएर त हुँदैन नि त, भित्र हुनु पर्यो नेपालीपन। हामीलाई त झन् उत्साहित गर्नुपर्ने, राम्रो गर्यो, अझै राम्रो गर भन्नुपर्ने नि त। अनि त्यो निर्णय त नेपालीको पक्षमा, देशको पक्षमा हो नि त्यो निर्णय। हामी विषादी खानु, दुनियाँको कुनै ठाउँबाट आएको विषादी खानु हुँदैन भने हाम्रो हुनु पर्यो नि त। तिमीहरू अझै राम्रो गर है, राम्रो गर है भनेर भन्नुपर्ने ठाउँमा होइन, अलिकता म्यानेज गर्न खोज्दाखेरि दलाल भयो भन्यो भने, कसले त्यस्तो निर्णय गर्न सक्ने आँट गरेको थियो? गरेको थिएन नि त। अनि आफू चाहिँ निर्णय गर्न आँट नगर्ने, हाम्रो अलिकता सामञ्जस्यता भएन, कोअर्डिनेसन भएन, जानकारी भएन। म त पब्लिकली स्वीकारेको छु नि त, मैले जुन गल्ती गरेको छु एज ए मिनिस्टर मैले स्वीकारेको छु नि त, होइन? अब गल्ती पनि अपराध पनि गर्दै म अनि म त यो मिडियामा बोलेकै छैन भन्ने क्या, यस्तो पनि नेताहरू छ नि त, मन लागे पनि जे पनि बोल्ने अनि पछि चाहिँ फर्किहाल्ने के। एकजना मानिसले भन्नुहुन्थ्यो मन्त्रीले स्वीकारिरहेको छैन, जबकि म पब्लिकली स्वीकारेको छु, हाउसमा गएर स्वीकारेको छु, 24 घन्टै स्वीकारेको छु, अब उहाँनिर गएर स्वीकारेको छैन होला, उहाँको घरमा गएर स्वीकार्नु पऱ्यो, म यस्तो गरेको छु भनेर भन्नुपर्ने हो, त्यस्तो बोल्छन् कि मतलब। त्यसले गर्दाखेरि यथार्थलाई बुझौँ, हाम्रो कमी कमजोरी छ भने आलोचना गरौँ, जनतालाई चाहिँ सचेत गरौँ, तर देश बनाउनमा सबै मिडियाका साथीहरू पनि एकजुट हौँ कि मतलब। सबै एकजुट नभइकन हुँदैन कि। गोलीभन्दा खतरनाक कलम हुन्छ हेर्नुहोस्, गोलीले एउटा मान्छे मर्छ, गोलीले हजारौँ मर्न सक्छ, कलमले हजारौँ मर्न सक्छ हेर्नुहोस्। हामी त दुइटै गरेको हो नि त, गोली कलम गोली सबै चलाएर आएका हो नि त, हामी त टोटल वारमा लागेको मान्छेहरू हो नि त, त्यो थाहा छ नि हामीलाई त। त्यसैले चाहिँ कसलाई मार्ने, अब कसको विरुद्धमा लेख्ने के मतलब। त्यसैले चाहिँ गर्न खोज्नेको रिपोर्ट विरुद्धमा लेखेर केही फाइदा हुँदैन के मतलब। भोलि पछ्ताउनु पर्ने हुन्छ कि उहाँहरूले पनि पछ्ताउनु पर्ने हुन्छ, पछि रिलाइज हुन्छ अनि आत्मग्लानी हुन्छ के, त्यो पोल्छन् के त्यस्ता साथीहरूले। त्यो पोल्ने काम किन गर्ने मेरो भनाइ त्यो हो के भन्नु। हामी त गल्ती गरी खुलस्त भइसकेको छ, गल्ती गऱ्यौँ, आत्मलोचित भयौँ, साफ भयौँ क्या हामी त। जुन बेला पनि पोल्ने काम गर्नु त के, त्यो पोल्ने कामले मान्छे झन् बिरामी हुन्छ हेर्नुहोस्। बाहिरको पोल्नेले एकछिन पोल्छ, आत्मामा पोल्यो भने धेरै पोल्छन् कि मतलब। त्यसैले चाहिँ त्यो गर्नु हुँदैन कि मतलब। त्यसैले मेरो आग्रह छ हामी सबै खुल्ला र खुलस्त हौँ कि मतलब, सबै खुलस्त हौँ कि मतलब, छलफल गरौँ। हामी कसैसँग आग्रह पूर्वाग्रह राख्ने मान्छे पनि होइनौँ। म तपाईँहरूसँग प्रतिबद्धता गर्छु कि कुनै पनि हाम्रो मन्त्रालयबाट हुने काममा चाहिँ हामी होइन, हामी सहयोगीको भूमिका हुन्छ होइन, त्यसमा तपाईँहरू चाहिँ ढुक्क हुँदा हुन्छ। मेरो एउटै के हो भने क्रस कटिङ व्यवस्था हो होइन, सबै चिज यही मन्त्रालयबाट हुँदैन, धेरै मन्त्रालयहरू हाम्रो मन्त्रालयसँग जोडिएको छ, तर हामी कोसिस पनि गरिरहेका छौँ सबैसँग कोअर्डिनेसन गर्ने, सहकार्य गर्ने पनि कोसिस गरेर हामी एक्लै हिँड्न कोसिस पनि गरेका छैनौँ। तर कहिलेकाहीँ अब सबै ठाउँमा हामी कन्भिन्स गर्न नसके पनि बरु सँगै गएर कन्भिन्स गरौँ। कतिपय चिज यस्तो हुन्छ हामी सँगै गएर कन्भिन्स गरौँ, त्यो पनि काम गरौँ के मतलब। र म फेरि पनि भन्छु हाम्रो सबै टिम चाहिँ हामी उद्योग व्यापार आपूर्ति सहज रूपमा अगाडि बढोस् भन्ने पक्षमा छौँ। र फेरि पनि मैले अघि पनि हामी समय मिलाएर एउटा बहसको मतलब राम्रो थलो बनाउने, प्रधानमन्त्रीजीलाई पनि आमन्त्रित गर्ने, अर्थमन्त्रीजीलाई पनि आमन्त्रित गर्ने, वनलाई पनि आमन्त्रित गर्ने, कृषिलाई पनि आमन्त्रित गर्ने र तपाईँहरूलाई पनि सबै मिलेर हामी बहस गरौँ र एउटा चाहिँ कसरी अगाडि बढ्ने, फेरि त्यही सबै दिनको लागि हुन्छ भन्ने होइन कि मतलब तत्कालको लागि त केही न केही राम्रो त चिजहरू त आउँछ नि त, त्यो निचोडलाई चाहिँ लिएर हामी सबै अगाडि बढ्ने, यही एउटा पूर्व मानसिकता बनाउनु होला भनेर यो सूचना मैले यहाँहरूलाई चाहिँ टक्राएँ र फेरि पनि बोलाउनु भयो र यहाँ राम्रै छलफल भयो। छलफलमा भाग लिने सबै साथीहरूलाई पनि धन्यवाद र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद।